सबैलाई जयमसिह। हाम्रो आजको दुलहा सन्तोष बाबु र अनि नानी मरियमको पनि जति आमा बाबु, नातेदारहरू, चिनाजानाहरू, साथीसङ्गीहरू, दाजुभाइ दिदीबहिनीहरू जो जति आउनुभएको छ तपाईँहरू सबैलाई पनि हामी यो कनान मण्डली, यो चर्चको तर्फबाट तपाईँहरूलाई स्वागत गर्दछौँ। त आज हाम्रो भाइ सन्तोष र मरियमको यो पवित्र विवाह हुन लागेको छ। भाइ सन्तोष चाहिँ यस प्रकारले कुसुमबोट रामेछाप जिल्लाको हुनुहुन्छ अनि त्यस्तै प्रकारले नानी मरियम यस प्रकारले साम्पाङ भोजपुरको अनि माउन्ट सिनाई प्रार्थना भवनमा सेवा गर्ने बहिनी हुनुहुन्छ। त प्रभुलाई धन्यवाद होस् आजको दिनको लागि, किनकि बाइबलमा यस्तो लेखिएको छ, यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ, आनन्दित हुनेछौँ भनिकन भनिएको छ। यसकारण हामी सबै खुसी छौँ, किनकि एउटा भाइले पत्नीको रूपमा एउटा बहिनी र एउटा बहिनीले पतिको रूपमा एउटा भाइ पाइरहनु भएको छ। यसकारण विवाहको उद्देश्य हामी खुसी हुनु अनि रमाउनु हो। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी खुसी हुनेछौँ र आनन्दित हुनेछौँ। विवाहको उद्देश्य हामी खुसी हुनु र आनन्दित हुनु हो। अब हेर्नुहोस्, मानिसको सृष्टिको विषयमा हामीले पढ्यौँ। अब त्यसै 2:18 पद हामी पढ्छौँ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। अब तपाईँहरूले वचन सुन्नु भएपछि बुझ्दै जानुहोस्, आदमलाई, पुरुषलाई चाहिँ परमेश्वरले जमिनको माटोबाट बनाउनु भयो। अब स्त्रीलाई चाहिँ कसरी बनाउनु हुँदैछ? के त्यसै गरी जमिनको माटोबाट स्त्री बनाउनु भयो या कसरी बनाउनु भयो? 21 देखि हामी पढ्छौँ। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो, 22, अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। यसैले मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसित टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। यो 25 पदले विवाह चाहिँ एउटा धार्मिकता हो भन्ने कुरालाई बुझाउँछ, किनकि उनीहरू नाङ्गा भए पनि आफ्नो र अर्काको नाङ्गो देख्दैन थिए। आदम र तिनकी पत्नी अनि लजाउँदैन थिए। भन्नुको मतलब यो विवाहले एउटा धार्मिकतालाई बताउँदछ। भन्नुको मतलब पाप ढाकिएको छ। हितोपदेश 18:22 पद, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। त्यस्तै प्रकारले जसले पति पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। यसकारण एउटा भाइले पत्नीको रूपमा बहिनी, बहिनीले भाइ पाउनु परमेश्वरको कृपा हो।
परमेश्वरको अनुग्रह हो। यो कुरा हामीले बुझ्नुपर्छ। हिब्रू 13:4 म पढ्दैछु। विवाह सबैको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। हेर्नुहोस्, यो विवाहलाई आदरको योग्य मानिएको छ, यो पवित्र विवाहलाई अघि। तर यो विवाह यदि पवित्र होइन भने परमेश्वरले न्याय गर्नुहुन्छ। यसकारण ओछ्यान निष्कलङ्क रहोस् भनेर भनिएको छ। यो हेब्रू 13:4 पद चाहिँ आजको दुलाहा बाबु सन्तोषले पाउनुभएको विवाहको सम्बन्धको वचन हो। यस्तै प्रकारले नानी मरियमले विवाहको सम्बन्धमा पाउनुभएको वचन भजन सङ्ग्रह 45 को 10 पद म पढिदिन्छु। भजन सङ्ग्रह 45 को 10, हे छोरी सुन, विचार गर र आफ्नो कान थापा अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुवाको घर पनि बिर्स। तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ, किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर भनिकन लेखिएको छ। हरेक मगनीले, हरेक विवाहले प्रभु येशू र मण्डलीलाई सङ्केत गर्दछ। यो कुरा हामीले बिहान मगनीमा पनि गरेका थियौँ। त्यो कसरी भन्नुहुन्छ भने आजको दुलाहा जो सन्तोष हुनुहुन्छ उहाँले प्रभु येशूलाई सङ्केत गर्नुहुन्छ भनेदेखि आजको दुलही मरियमले मण्डलीलाई अथवा विश्वासीलाई सङ्केत गर्नुहुन्छ। कुरा बुझ्नुभयो? अब यो विवाह, यो मगनी कसले सुरु गर्नुभएको? यो कसले यो प्रथा ल्याएको? के यो मानिसद्वारा हो भनेर पनि बिहान कुरा गरेका थियौँ। यो मानिसद्वारा होइन। यो मगनी विवाह सेवाहरू जो हामी गर्दछौँ यो परमेश्वरबाट आएको कुरा हो। किनभने यो बाइबलमा दुई खण्ड छ। पुरानो खण्डलाई पुरानो नियम भनेर भनिन्छ भने नयाँ खण्ड जहाँदेखि प्रभु येशू आउनुभयो त्यसलाई नयाँ नियम भनिन्छ। यो बाइबलको दुईटा खण्डको पहिलो पुस्तक उत्पत्तिको किताबमा विवाहको कुरा लिएर यसरी यो परमेश्वरको वचन सुरु भएको छ। अनि नयाँ नियमको पुस्तक सुरुको पुस्तक मत्तीबाट पनि विवाहको कुरा लिएर सुरु भएको छ। अनि याद गर्नुहोस्, यो परमेश्वरबाट हामीले पाएको कुरा हो। यसकारण यो कुनै रीतिविधि होइन। यसै कारणले याद गर्नुहोस्, यो विवाह जो हुन गइरहेको छ, यो विवाहले जो प्रभुको अवाई दोस्रो आगमन जसमा प्रभु बादलमा आउनुहुन्छ अनि तयारी विश्वासी उठाइन्छ, त्यो प्रभु येशूलाई भेट गर्ने कुरालाई विवाह भनेर भनिएको छ। वास्तवमा परमेश्वरको विवाह हुँदैन, न त पत्नी न त छोराछोरी अघि। तर जतिले प्रभु येशूलाई ग्रहण गर्दछ मुक्तिदाता प्रभु भनी, यूहन्नाको किताब 1:12 पद मुताबिक प्रभु येशूलाई ग्रहण गर्नेहरू चाहिँ परमेश्वरको छोराछोरी हुँदछ। कुरा बुझ्नुभयो? यसकारण यो विवाह जो हुन गइरहेको छ त्यो अन्तिम विवाह जो प्रभु येशू आफ्ना लोकहरूलाई लिन आइरहनु भएको छ, त्यो विवाहसँग यो विवाहले सम्बन्ध राख्छ। कुरा बुझ्नुभयो? यो आजको विवाहले प्रभु येशू र मण्डलीको विवाह जो बादलमा हुनेछ अथवा भेट, त्यसलाई विवाह भनिएको, वास्तवमा परमेश्वरको विवाह हुँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ। यो विश्वासीहरूले बुझ्नुहुन्छ अघि।
त प्रभुसँग मण्डली अथवा हामी विश्वासीको बादलमा भेट हुने कुरालाई विवाह भनेर भनिएको छ। र आजको यस विवाहले त्यो अन्तिम विवाहलाई देखाइरहेको छ। अनि प्रभुले तपाईँ हामीलाई अन्तिम विवाहको लागि निमन्त्रणा गरिरहनु भएको छ। कुरा बुझ्नुभयो? प्रभुले भन्नुभयो, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुँदो हो त म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्थेँ, तर अब म गएर ठाउँ तयार पारेँ भने म तिमीहरूलाई लिन आउनेछु र तिमीहरू मकहाँ रहनेछौ, सदा सर्वदा मसँग बास गर्नेछौ, त्यहाँ मृत्यु हुँदैन भनेर परमेश्वरले त्यो अन्तिम विवाहको लागि हामी मण्डलीलाई बोलाइरहनु भएको छ। यसै कारण जब जब हामी यस प्रकारको विवाहको सन्देश सुन्छौँ, अघि यसले ऱ्याप्चरलाई पनि देखाउँदछ। अनि विवाहको सन्देश सुनेपछि प्रभुको अवाईमा उठाइनको लागि हामी के हुनुपर्छ? तयारी हुनुपर्छ। के हुनुपर्छ रे? हामी प्रभुको अवाईमा उठाइनको लागि तयारी हुनुपर्छ। कुरा बुझ्नुभयो? आज कति मण्डलीहरूमा विदेशीले सिकाए अनुसार क्रिस्चियन धर्मको रूपमा अथवा रीतिविधिको रूपमा मण्डलीमा यस्तो सेवाहरू गर्छन्। विवाह सेवा भयो, अरू विभिन्न प्रकारको सेवाहरू। प्रिय हो, यो हामीले गर्नु हुँदैन। तर हामी चाहिँ प्रभुको इच्छा के छ, प्रभुले के भन्नुहुन्छ, हामीले के गर्न चाहनुहुन्छ, त्यो अनुसार हामीले गर्नुपर्छ। यसकारण प्रिय हो, यो कुनै रीतिविधि होइन। किनभने पहिलो कोरिन्थी 14:40 पदमा सुन्नुहोस्, म भनिदिन्छु, सबै कुराहरू शिष्टतापूर्वक र क्रमअनुसार गरिउन् भनेर लेखिएको छ। हामीले सबै कुरा शिष्टतापूर्वक क्रमअनुसार अथवा अर्डरली गर्नुपर्छ, तब परमेश्वरको महिमा हुन्छ। यसै कारण कुनै पनि मण्डलीमा कसैले आफ्नो ज्ञान बुद्धिले सेवा गर्ने होइन, आफ्नो धनको तुजुकले पनि सेवा गर्ने होइन, न त बलको तुजुकले, न त आफ्नो विद्याको सामर्थ्यले होइन। प्रिय हो, त्यस्तो प्रकारको सेवा परमेश्वरले ग्रहण गर्नुहुन्न। तर आफैलाई प्रभुमा समर्पण गरिकन विनम्र भएर प्रार्थना सहित हामीले प्रभुको सेवा गर्नुपर्छ। तब हाम्रो सेवा प्रभुमा ग्रहणयोग्य हुन्छ अनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ अनि त्यहाँ परमेश्वरको महिमा हुन्छ। हामी जे काम कुरा गर्छौँ त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति गरिनुपर्छ। आज यस विवाह सेवा यहाँ भइरहेको छ त यो सेवाले परमेश्वरको महिमा भएन भने यो सेवा विफल हुन्छ, याद गर्नुहोस्। यसै कारण हरेक विवाहमा हामीले प्रभु येशूलाई निम्ताएको हुनुपर्छ। जसरी काना नामक सहरमा यूहन्नाको किताब 2 अध्यायमा त्यो विवाहको यसरी दुलहाको आमन्ताले प्रभु येशूलाई बोलाउनु भएको थियो। हुन त प्रभु येशूलाई साधारण मान्छे भनेर बोलाउनु भएको थियो, तर दाखरसको कमी हुँदाखेरि अब त्यहाँ विवाहको घर, दुलहाको घरलाई लाज हुने भयो, दाखरस सिद्धिहाल्यो बिचैमा, अब आउने पाहुनाले के खाने? तर प्रभु येशूले पानीलाई केमा परिणत गर्नुभयो? दाखरसमा परिणत गर्नुभयो। यसै कारण हाम्रो जीवनमा धेरै प्रकारको घटी कमी हुन्छ। यदि हामीले प्रभु येशूलाई हाम्रो जीवनमा निम्ताएनौँ भने, आज यो विवाहमा प्रभु येशूलाई हामीले निम्ताएनौँ भने यो विवाहमा पनि केही घटी कमी हुन जान्छ। यसकारण प्रभु येशू निम्त्याइएको छ आजको यो पवित्र बिहामा। हामी देख्दैनौँ आँखाले, प्रभु येशू मसीह यो बिचमा हुनुहुन्छ। अदृश्य रूपमा यो पवित्र विवाहको शिर शोभा को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अब परमेश्वरले उसको पत्नी हवालाई कसरी बनाउनु भयो?
आदमलाई गहिरो निन्द्रामा पार्नुभयो, उसलाई बेहोस बनाउनु भयो, मृत्युमा लानुभयो, अपरेसन गर्नुभयो। अनि आदमको एउटा करङ झिकेर त्यसबाट एउटा स्त्री बनाउनु भयो। अनि त्यो आदमबाट झिकिएर बनाइएको स्त्री आदमको अगाडि ल्याइँदाखेरि अघि जस्तै आदमले यत्रो यत्रो आँखाले हेरेन, मायालु आँखाले हेर्छ र रमाउँदै भन्छ, अरे यो त मेरो हाडको हाड हो, मेरो मासुको मासु हो, उसलाई स्त्री भनिनेछ। दङ्गै पर्यो आफ्नो जोडी देख्दाखेरि, किनभने स्त्री चाहिँ पुरुषको एउटा अङ्ग, एउटा अंश हो। कुरा बुझ्नुभयो? स्त्री पुरुषको एउटा अंश। नली खुट्टाको हड्डीबाट परमेश्वरले बनाउनु भएन हव्वालाई, खुट्टाबाट बनाउनु भएन, टाउकोबाट पनि बनाउनु भएन। किनभने शिरले प्रभु येशूलाई देखाउँछ भनेदेखि खुट्टाले प्रभु येशूको पाउदानलाई देखाउँछ। यसकारण कहाँबाट झिक्नुभयो आदमको लागि दुलही बनाउनलाई? उसैको करङ बडीबाट, हृदयको छेउबाट हव्वा बनाउनु भयो। यसै कारण हृदयमा माया हुन्छ, हृदयमा प्रेम हुन्छ, मुटुको छेउको करङबाट परमेश्वरले हव्वा बनाएर आदमलाई दिनुभयो र आदमले उसलाई प्रेम गरिरहन्छ, किनभने आफ्नै मुटुको टुक्रा हो, आफ्नै शरीरको अङ्ग हो। कुरा बुझ्नुभयो? यस्तो कुरा छ। कुरा बुझ्नुभयो? मानिस जातिलाई जे कुराको खाँचो छ त्यो चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। यो विवाहलाई एउटा असल कुरा भनिन्छ। अघि हामीले पढ्यौँ, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ, जसले पति पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभु परमेश्वरबाट कृपा प्राप्त गर्छ। यो एउटा दया हो, परमेश्वरको दान हो। मुक्ति परमेश्वरको दान। एउटा भाइलाई बहिनी, बहिनीलाई भाइ, पति पत्नीको रूपमा दिनु परमेश्वरको दान। कुरो बुझ्नुभयो? यो असल कुरा उनीहरूलाई दिनुहुन्छ जसले परमेश्वरको डर मान्दछ। भजन सङ्ग्रह 34:9-10 नखोल्नुहोस्। अघि यो असल कुरा परमेश्वरको डर मान्नेलाई दिनुहुन्छ। कुरा बुझ्नुभयो? यसै कारण हामी विश्वासीहरूले कुनै असल कुरा पाएका छैनौँ भने त्यो केले हो? पापले गर्दा हो भनेर जान्नुपर्छ। जसले प्रभुको डर मान्छ, जसले प्रभुको आज्ञा पालन गर्छ, जसले प्रभुको इच्छा पुरा गर्छ, परमेश्वरले उसलाई असल कुरा दिनुहुन्छ। तपाईँहरू जति नयाँ हुनुहुन्छ, तपाईँहरूलाई आश्चर्य लाग्नु कारणै हो। हामी पहिल्यै भनिदिन्छौँ, अरे दुलही भन्छ एउटा औँठी पनि छैन, न त नाकमा, न त कानमा, न त हातमा, तडक भडकको वस्त्र पनि छैन, धेरै दामी वस्त्र पनि छैन, महँगो। यो के हो? यो क्रिस्चियनहरू हुँदैन, जे जे मन लाग्यो त्यही गर्छ। होइन, अघि नै भनिसक्यौँ, जे जे मन लाग्यो त्यो गर्दैनौँ। यो सबै कुरा परमेश्वरको वचन अनुसार गरिएको हो। सेतोले पवित्रतालाई देखाउँछ हो। यसै कारण हाम्रो दुलहीले कुनै गरगहना लाउनु भएको छैन, अनि के गर्नुभएको छैन, अरू रङ्गीचङ्गी कपडा पनि पहिरनु भएको छैन। तपाईँहरूलाई छक्क लाग्ला। अनि अर्को कुरा त के, अनुहार पोतेको पनि छैन। पोत्छ नि दिदीबहिनीले हिँड्ने बेलामा, पोतेकै छैन हाम्रो नानीले। खोइ नानी हेरौँ, हाँस्छ पो त, छैन। अघि नै हेरिसकेँ, चेक गरेर ल्याएको साडी सल सब चेक गरेर फेल हुन्छ। 6-7वटा विवाहको साडी क्यान्सल भयो, तपाईँहरूलाई थाहा छ, कनानबाट भएको विवाह। अब भनेकै हो यस्तो हुनुपर्छ भनेर। अनि त्यही दिन जब विवाहको दिन चाहिँ अब साडी क्यान्सल गर्दाखेरि कस्तो नमज्जा हुन्छ ल भन्नुहोस् त। भनेको किन नमानेको त? सेतो साडी हुनुपर्छ, सल सेतो हुनुपर्छ, सलमा बोर्डर सोर्डर पनि हुनु हुँदैन भनेकै हो। भन्दा पनि अनि अर्को ल्याउँछ, क्यान्सल। करिब करिब 6वटा बिहाको दुलहीको कपडा क्यान्सल भएको कनान मण्डलीबाट। हामीले लापरवाही गर्नुहुन्न, प्रभुको वचनदेखि बाहिर हामी जानुहुन्न। अब के लुगा लाएर बिहा गरे त उनीहरूले? ल भन्नुहोस् तपाईँहरू, 15 वर्ष अगाडि बिहा भएको बिहाको साडी त साँची राख्छ नि, के राख्दैन भन्नुहोस् त? साँची राख्छ। अब त्यसको खोजी भयो। अनि तिनीहरूले जसको साडी क्यान्सल भएको थियो त्यो पुरानो साडी लाएर विवाह गर्यो। कम्प्लेन आयो, कराउनु आयो, तर पनि प्रभुले सहायता गर्नुभयो। पहिला पत्रुसको किताब 3 अध्याय म पढिदिइहाल्छु है सरसर्ती, 3:3-4 म पढिदिन्छु। तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिको वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। हेर्नुहोस् त, तिमीहरूको सिँगार अघि सुनको गहना लाउने, परिपरिको वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। बाहिरी सिँगार गर्नेले घर बनाउन सक्दैन, याद गर्नुहोस्। पतिले महिनामा 10,000 खाला, 8,000को साडी उसलाई चाहियो भने घर गरेर खान्छ त? दिदीबहिनी माफ गर्नुहोस् ल। भित्री सिँगार र गुणले भरिएको हुनुपर्छ। कुरा बुझ्नु भयो? यसै कारण कुनै आमा बाबुले अथवा मण्डलीले कसैको बिहाको सम्बन्धमा कुनै बहिनीको विषयमा सोध्नु पर्यो भने, भाइको विषयमा सोध्नु पर्यो भनेदेखि के भनेर सोध्ने? राम्री छ, राम्री, कतिको नक्कली छ? होइन, राम्री होइन, प्रभुमा कस्तो छ भनेर सोध्नुपर्छ। आफ्नो बुहारी बनाउनको लागि किन नहोस्, ज्वाइँ बनाउनको लागि किन नहोस्, कस्तो छ, कति पढेको छ, कुन कुन डिग्री हासिल गरेको छ, महिनामा कति तलब कमाउँछ, घर कहाँ छ, होइन त्यो सोध्ने, प्रभुमा कस्तो छ, हो कि न? त्यो भाइ जसको बिहाको कुरा गरिँदैछ सोध्नुपर्छ उसको हुनेवाला सासू ससुरा अथवा आमा बाबुले, भाइ प्रभुमा कस्तो छ, बहिनी प्रभुमा कस्तो छ। यो भाइ बहिनीको त्यस्तै प्रकारले बिहा भएको छ। अब मैले नभन्नु भन्थेँ, लामो हुन्छ, माफ गर्नुहोस्, अलिकति भनिदिन्छु। यिनीहरू कुवेतमा थिए दुईजना। कुवेतको कपनहुम मण्डलीको जिम्मेवारीको नाम डोल सिंह हो, पश्चिम नेपाल होइन भाइ, त्रिवेणीको डोल सिंह जिम्मेवारी अति राम्रो भाइ हुनुहुन्छ, त्रिवेणी त्रोआस। अघि यो भाइ बहिनीले कुवेतमा सँगै काम गर्दै थियो भन्नाले त तपाईँको मनमा चिसो पसिसक्यो, पसेको पसेन? ए सँगै काम गरेको रहेछ, ल पऱ्यो होला, अनि अब बिहा। होइन होइन, ल परेको छैन, म ग्यारेन्टी दिन्छु, मैले सोधिसकेँ सबै। कुरा बुझ्नुभयो? तर जिम्मेवारीको जिम्मा हेर्नुहोस् न, भाइलाई देख्छ प्रभुमा कति राम्रो, आफ्नो काम गरेर पनि सेवा सङ्गति गरिराखेको छ। बहिनीलाई हेर्छ प्रभुमा कति राम्रो, भ्याइ नभई सेवामा आइराखेको छ।
विचार गर्यो जिम्मेवारीले डोलसिंह भाइले, यो भाइ र बहिनीलाई त प्रभुले सायद भन्नुभयो क्या, हो कि भन्नुहोस् त? देखादेख त छ नि। अहिले यहाँ कति हामी देखादेख गर्छौँ कि गर्दैनौँ विश्वासीलाई? त्यस्तो त छ देखादेख, तर बोलेको छैन। हेर्नुहोस्, यसै कारण यो पवित्र विवाह भाइले आदर प्रभुले दिनुभएछ। हितोपदेश 13:4 म पढिदिन्छु। विवाह सबैको बिचमा आदरको योग्य मानियोस्। जस्तो भाइको प्रतिज्ञा त्यस्तै प्रभुले भाइको जीवनमा पुरा गरिदिनु भयो। विवाह सबैको बिचमा आदरको योग्य मानियोस्। यसै कारण यो पवित्र विवाह भइरहेको छ। यो पवित्र विवाहले घरमा पनि शान्ति ल्याउँछ, पवित्र विवाहले परिवारमा शान्ति ल्याउँछ, पवित्र विवाहले मण्डलीमा शान्ति ल्याउँछ। यसै कारण विवाह पवित्र हुनुपर्छ। इसहाक र रेबिकाको विवाह पद्दन आराममा भएको थियो। पद्दन आरामले परमेश्वरको मण्डली घरलाई देखाउँदछ। उत्पत्ति 25:20 पद नखोल्नुहोस्। अनि जब रेबिकालाई इसहाकको लागि आफ्नो बाबुको दास एलिएजरले जसरी ल्याइदियो अघि उनलाई ग्रहण गर्यो भनेर भनेको छ। उनलाई के गरे अरे? ग्रहण गर्यो भनेर लेखेको छ। आज ल मनमा आयो। उत्पत्तिको किताब 24 आउनुहोस्। उत्पत्तिको किताब 24 अध्याय। इसहाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगे अनि उनले रिबेकालाई ग्रहण गरे र तिनी उनकी पत्नी भइन् अनि उनले तिनलाई प्रेम गरे। अनि इसहाकले आफ्नी आमाको मृत्युपछि सान्त्वना पाए। आमाको पालभित्र लग्यो इसहाकले रेबिकालाई। अब त्यो रेबिकाले आमाको भूमिका खेल्नुपर्छ। यो नानी मरियमले त्यस्तै अब जुन घरमा जान्छ आमाको भूमिका खेल्नुपर्छ अघि। अनि रिबेकालाई ग्रहण गरे अरे अघि। रोमीको किताब नखोल्नुहोस्, 15:7 यस्तो लेखिएको छ, तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर भनेर त्यहाँ लेखिएको छ। बुझ्नुभयो? मैले चाहिँ खोलिसकेँ, पढिदिइहाल्छु। यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाको निम्ति ग्रहण गर्नुभयो। हेर्नुहोस् त, एउटाले अर्कोलाई ग्रहण गर्नुपर्छ, जसरी इसहाकले रेबिकालाई ग्रहण गरे अघि, अनि त्यसपछि उनकी पत्नी भइन्, त्यसपछि प्रेम गरे भनेर भनिएको छ। आजकल चाहिँ कसो गर्छ? पहिला प्रेम गर्छ अनि पत्नी बनाउँछ, हो कि न भाइहरू? प्रभु नपाउनेहरूले प्रायः यसो गर्छ अनि उनीहरूले गर्नु स्वाभाविक हो, हाम्रो केही भन्नु छैन। तर हाम्रो विश्वासी भाइ बहिनीहरूले यसो गर्नु हुँदैन है। यहाँ के भन्दैछ? इसहाकले रेबेकालाई ग्रहण गरे अरे, अनि उनी पत्नी भइन् अरे, अनि त्यसपछि उनलाई प्रेम गरे। विवाह गरेपछि प्रेम गर्नुपर्छ, पहिल्यै प्रेम गरेर बिहा गर्ने होइन, त्यसलाई पवित्र बिहा भन्दैन, हात बधाई भन्छ, तपाईँहरूलाई थाहा छ। अनि इसहाकले आफ्नी आमाको मृत्युपछि सान्त्वना पाए। यो दुलही पत्नी पतिको सान्त्वनाको कारण बन्नुपर्छ, किनभने अघि पति घरको धेरै कुराले टेन्सनमा हुन्छ, हो कि न? तर पत्नीले चाहिँ सान्त्वना दिनुपर्छ। जसरी रिबेका ल्याइएपछि इसहाकले के पायो अरे? सान्त्वना पायो भनेर भनिएको छ। कुरा बुझ्नुभयो? हेर्नुहोस्, विवाह गरेपछि घरको सबै कुराको प्रबन्ध पतिले गर्नुपर्छ अनि पत्नीले उसलाई सहायता गर्नुपर्छ। घरको रखन धारण चाँजो प्रबन्ध मिलाउनु पतिले जान्दैन, तर कसले जान्दछ? पत्नीले जान्दछ। जानेको छैन भने पनि जान्नुपर्छ। रेबिका सुन्दैछ? विवाह गरेपछि घरको सबै प्रबन्ध चाहिँ कसले मिलाउनु पर्छ अरे? खर्च बर्च कसले जुटाउनु पर्छ? पतिले। अनि घरको चाँजो प्रबन्ध अघि रखन धारण पत्नीले गर्नुपर्छ अनि पतिको काममा पत्नीले सहायता पुर्याउनुपर्छ। कुरा बुझ्नुभयो? यो कुरा हो अघि। यसकारण हेर्नुहोस्, यो विवाहले जिम्मेवारीलाई देखाउँछ अनि यो विवाहले जिम्मेवारी निभाउनुलाई पनि देखाउँछ। कुरा बुझ्नुभयो? अनि एउटाले अर्कोसँग भरोसा गर्नुपर्छ। बाइबलको धेरै ठाउँमा लेखिएको छ, धन्य हो त्यो मानिस जसले परमप्रभुमा भरोसा गर्दछ। पतिलाई पत्नीको भरोसै छैन भने, पत्नीलाई पतिको भरोसै छैन भने त्यहाँ मिलाप हुन्छ, प्रेम हुन्छ, अनि त्यो दाम्पत्य जीवन सुखमय हुन्छ? हुँदैन। महिनाभरि नोकरी गरेर कमाएर ल्याएको पैसा एक रुपियाँ पनि नझिकिकन पत्नीको हातमा दिनु भरोसा पर्नु हो। उसलाई थाहा छ मेरो पत्नीले पैसा गुटमुटाएर भाग्दैन, मेरो पत्नीले पैसा त्यसै उडाउँदैन, मेरो पत्नीले यति पैसाले महिनाभरि चलाउँछ। त्यसरी भरोसा पर्छ पति। पर्छ कि पर्दैन? तर यदि पत्नी त्यस्तो छैन भने दिन्छ? दिन्छ तलब हातमा? आम्मामामामामा, सुरुमा त दियो नि पतिले, लौ महिनाभरि कमाएर ल्याएको राख है, महिनाभरि चलाऊ, दुई दिनमै छैन। अनि के गर्यो भने के हो के हो, कहाँ गयो गयो थाहै छैन, अब महिनाभरि भोकै बस्ने। यसकारण एउटा अर्कोसँग के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। कुरा बुझ्नुभयो? शङ्का गर्नु हुँदैन। शङ्काले लङ्का जलाउँछ अनि शङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। आज पनि त्यही कुरा भन्छ एउटाले, भोलि पनि अर्कोले त्यही कुरा भन्छ, पर्सि पनि अर्कोले त्यही कुरा भन्छ भने अब शङ्का गर्ने ठाउँ आयो कि आएन भन्नुहोस् त? आयो कि आएन? आयो। अब पतिले शङ्का गर्नु थाल्छ पत्नीलाई, अनि फेरि पत्नीले पनि पतिलाई शङ्का गर्न थाल्छ। कुरा बुझ्नुभयो? शङ्का गर्ने ठाउँ दिनु हुँदैन। पतिले पत्नीलाई राम्रोसँग चिनेको हुनुपर्छ अनि पत्नीले पनि पतिलाई राम्रोसँग चिनेको हुनुपर्छ। यसै कारण कुनै पत्नीको विरोधमा कसैले कुरा लाउँदैछ भनेदेखि पतिले के भन्नुपर्छ? तपाईँले जे भन्नुभयो तपाईँको दृष्टिमा ठिकै होला, मेरो पत्नी खराब छ भन्नुहुँदैछ, तर ठिकै छ, मेरो पत्नीलाई म चिन्छु, मेरो पत्नी कस्ती छ भन्नुपर्छ कि पर्दैन? पतिले भन्नुपर्छ कि पर्दैन? पर्छ। पत्नीलाई राम्रोसँग चिनेको हुनुपर्छ अनि फेरि पतिलाई पनि राम्रोसँग चिनेको हुनुपर्छ। पहिलो तिमोथी 2 अध्यायको 9 र 10 पद, यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ। यहाँ पनि त्यही कुरा लेखिएको छ जो अघि हामीले पहिला पत्रुसको किताब 3 अध्यायको 3 देखि पढ्यौँ। यहाँ पनि स्त्रीहरूले यस प्रकारले सुन मोती दामी दामी वस्त्रले आफूलाई सिँगार्ने होइन अरे, तर कसले कसरी लज्जालु स्वभाव र आत्मसंयमसित स्त्रीहरूले अथवा दुलहीले आफूलाई सिँगारुन् भनेर भन्दैछ। कुरो बुझ्नुभयो? जब कसैले यसरी आफूलाई सिँगार्छ भनेदेखि त्यो दुलही, त्यो पत्नी परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ। यसै कारण क्रिस्चियनको दुलहीले यसरी विवाहमा बस्दा गरगहना लाउँदैन, मेकअप गर्दैन, अरू कुनै प्रकारको बाहिरी सिँगार गर्दैन। भित्री घर आत्मिकी घर बनाउनु पर्छ, त्यो चाहिँ नम्रतामा बनिन्छ अघि। तर जसले घमण्ड गर्छ भनेदेखि परमेश्वरले उसको विरोध गर्नुहुन्छ। अब तपाईँहरू भन्नुहोला, ल ठिकै छ त, सुनचाँदी पनि नलाउने, मेकअप पनि नगर्ने, कुनै प्रकारले के अरे सिँगारपटार नगर्ने भनेदेखि कसरी सिँगारिन्छ तपाईँहरूको दुलही भन्नु होला नि त। फेरि भजन सङ्ग्रह 149 को 4 पदमा यस्तो लेखिएको छ, किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको सिंगारले सिँगार्नुहुन्छ। हाम्रो क्रिस्चियनको दुलहीलाई उद्धारको सिंगारले सिँगार्नुहुन्छ। यसै कारण क्रिस्चियन भएर मात्र एउटा भाइको बहिनी, बहिनीको भाइसँग बिहा हुँदैन, तर दुवैजनाले उद्धार पाएको हुनुपर्छ। यसै कारण प्रत्येक बिहामा भाइ बहिनीलाई पहिलो प्रश्न के हुन्छ? उद्धार पाए कि पाएन भनेर। नत्र भनेदेखि व्यवस्थाको किताब 22 को 10 पदमा यस्तो लेखिएको छ, तिमीहरूले गोरु र गधालाई एकसाथ ननार्नु। क्रिस्चियनै हो, तर एउटाले उद्धार पाएको छ, अर्कोले छैन, मिल्दैन, परिवारमा झगडा हुन्छ। त्यो बाहेक एउटा विश्वासी भाइले अविश्वासी बहिनी त झन् ल्याउनै हुँदैन। यो कुरा अघि व्यवस्थाको किताबहरूमा लेखिएको छ, अरू पनि धेरै ठाउँमा लेखिएको छ। प्रस्थानको किताब 2 अध्यायको 1 पदमा लेखिएको छ। अनि एकजना लेबीको घरानाका मानिस गए अनि तिनले लेबीकी छोरीलाई विवाह गरे भनेर लेखिएको छ। कुरा बुझ्नुभयो? यसै कारण याद गर्नुहोस् जवान भाइ बहिनीहरू, आफ्नो इच्छाले बिहा गर्ने होइन। आमा बाबुले पनि अब धेरै पर्ला तपाईँहरूलाई, जुन विश्वासीको घरमा आमा बाबु विश्वासी छ र छोरा या छोरी जन्मिन्छ, त्यति बेला आमा बाबुले प्रभुको इच्छा भयो भने घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्नुपर्छ कि यो नानीले पहिला चाहिँ उद्धार पाओस् भनेर। अनि छोरी हो भने उसको दुलहाको प्रबन्ध प्रभुले गरिदिइबक्सियोस्, छोरा हो भने दुलहीको प्रबन्ध प्रार्थना गर्नुपर्छ त। यो विवाह भन्ने कुरा चाहिँ खेलाइची होइन। अब पति र पत्नीले यहोशू 24 को 15 पद मुताबिक जोसुकैले जेसुकै गरून्, तर म र मेरो घरानाले प्रभुको सेवा गर्नेछौँ भनेर प्रण गर्नुपर्छ। थाहा छ? यहोशू 24 को 15 अघि। अनि जोसुकैले जेसुकै गरून्, तर म र मेरो घरानाले के अरे प्रभुको सेवा गर्नेछौँ भनेर भन्नुपर्छ। मण्डली घरबाट सुरु हुन्छ। फिलेमोन 1 अध्यायको 1 र 2 पद नखोल्नुहोस्, लेख्नेले लेख्नुहोस्। अनि कलस्सीको किताब 4 अध्यायको 15 पद, मण्डली घरबाट सुरु हुन्छ। अब यो दुल्हादुली आपसमा पारिवारिक सेवा गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। तब तपाईँहरूको बिचमा अरू थपिन्छन्, नबाचेको नातिदार आउँछन्, अनि पछि तपाईँहरूको बिचमा तपाईँहरूको सन्तान आउँछन्। र यस प्रकारले दुलहादुलीबाट स्थानीय मण्डली सुरु हुन्छ, अनि त्यो स्थानीय मण्डली चाहिँ फेरि विश्वव्यापी मण्डलीमा परिणत हुन्छ। पति पत्नीको सम्बन्धमा गहिरो रूपमा बुझ्नको लागि घरमा बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, पारिवारिक सेवा गर्नुपर्छ। यदि कुनै नयाँ दुलादुलीले यो गर्दैन भने उसले पति पत्नी को भनेर चिन्न सक्दैन। यो चाहिँ प्रभुको अनुग्रहबाट चिन्ने र जान्ने कुरा हो। यसै कारणले यस प्रकारले विवाहको सम्बन्ध चाहिँ पति पत्नीले परमेश्वरको सेवा गरेर बढाउँदै बढाउँदै लानुपर्छ। अनि के भनिएको छ मलाकीको किताबमा? तिमीहरूबाट परमेश्वरले ईश्वरीय सन्तान चाहनुहुन्छ भनिकन लेखिएको छ। कुरा बुझ्नुभयो? यसै कारण अब हात बधाईको विषयमा भरे अलिकति वचन हेर्छौँ र अहिले अब वचन हामी यतिमै राख्छौँ। अब दुलादुलीले प्रभुलाई धन्यवाद दिनेछन्।
जीवित सत्य अनुग्रहकारी विश्वासयोग्य परमेश्वर पिता, हजुर महान परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवाद छ तपाईँ महान परमेश्वरले यो सुन्दर समय, यो अनुग्रह तपाईँले दिनुभयो, धन्यवाद दिन्छु प्रभु। त्यति मात्र होइन प्रभु, आज यो जो पवित्र विवाह हुनको निम्ति पनि तपाईँले दिनुभयो।
प्रभुजी, यो महान प्रेमको लागि प्रभु धन्यवाद छ प्रभु। अब आउने दिनहरूमा नि प्रभु तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदै एकअर्कालाई प्रेम गर्दै प्रभु जिउनका लागि तपाईँको डरमा, तपाईँको भययोग्यमा रहनका लागि तपाईँले सहायता गर्नुहोस् प्रभु, बिन्ती छ। हे प्रभु, अब सबै कुराहरूलाई तपाईँको हातमा सुम्पिदिँदै यसभरिको धन्यवाद सहितको बिन्तीलाई ख्रीष्ट येशूको नाममा राख्छु पिता, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
विश्वासयोग्य प्रेमी प्रभु, हजुरलाई म धन्यवाद चढाउँछु अनि मेरो सबै प्रकारको अधर्म भुल त्रुटि पाप मान्याउँछु, किनभने हजुर अति नै क्षमाशील परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु आज साँच्चै नै हजुरले म जस्तो तुच्छ निकम्मालाई साँच्चै नै प्रभु आज त्यो दासत्वको घरबाट छुटकारा दिकन मलाई आज आफ्नो मण्डलीमा गाभिकन जुन यो पवित्र विवाहको प्रभुजी जुन समय पनि राखिदिनु भएको रहेछ, यसको लागि म धन्यवाद चढाउँदछु। आज धन्यवाद नचढाइ सक्दिनँ, हजुरले मलाई यति धेरै प्रभु अनुग्रह गर्नुभयो, म धन्यवाद दिन्छु। साँच्चै आजको दिनमा हजुरले आज जुन हामी दुईलाई हजुरको छोरा सन्तोष अनि म तुच्छलाई एकअर्काप्रति पति पत्नी हुनको निम्ति ठहराउनु भएको रहेछ, उत्पत्ति हुनुभन्दा पहिले नै चुन्नुभएको रहेछ, यसको निम्ति धन्यवाद चढाउँदछु।
बिचरा आमाले सक्दैन होला,
आज साँच्चै प्रभु आज हजुरलाई धन्यवाद नचढाइ सक्दिनँ।
होइन उसलाई भनेको, उसको दाजु छ नि त मोहन चाहिँ आफ्नै
आज हजुरले साँच्चै नै यस घडीमा हाम्रो सबै सेवकाहरू पुरा गर्दै आउनुभएको छ, हजुरलाई धन्यवाद दिन्छु। साँच्चै नै यस घडीसम्म सहायता गर्नुभयो। अब कसरी कन मैले प्रभु आज यो कनान मण्डलीको आज एक बुहारी भइकन आज हजुरको डर भए साथ रहेर अनि हजुरको अधीनतामा रहेर मण्डलीको अधीनतामा रहेर अनि आफ्नो छोराको अधीनतामा रहेर जुन सेवकाई गर्नुपर्छ त्यो कुराहरूमा पनि हजुरले सहायता अनुग्रह गर्नुहोस् भन्दै छोटो यस घडीको धन्यवाद सहितको अर्ज बिन्ती प्रार्थना धन्यवादलाई उद्धारकर्ता मेरो प्यारो प्रभु येशू ख्रीष्ट राजाको नाममा चढाउँदछु पिता, आफ्नो महिमाको निम्ति सुनि स्वीकार गर्नुहोस्। आमेन।
अब यिनीहरूको दाम्पत्य जीवनमा हे प्रभु तपाईँले प्रभु तपाईँको अनुग्रह तपाईँको दया दिइबक्सियोस्। यिनीहरूबाट प्रभु तपाईँले एकदमै प्रभु आशिष दिइबक्सियोस् भन्दै यो छोटो बिन्ती धन्यवाद चढाउँछु। पिताको नाममा सुनिकिन ग्रहण गर्नुहोस्।
धन्यवाद दिन्छौँ प्रभु परमेश्वर। अब यो प्रभुजी आफ्नो दास दासीलाई तपाईँले एकदमै सहायता गर्नुहोस्, मथुराको सहायता दिनुहोस्। अब प्रभु यिनीहरू प्रभु परमेश्वर परिवार बनेका छन्। प्रभु परमेश्वर पावल प्रेरित लेख्नुहुन्छ प्रभुजी रोमी 16:5 पदमा प्रभु परमेश्वर परिवार मेरो मण्डली हो, मण्डली पनि परिवार हो। यो परिवारमा प्रभु आशिष दिइकन प्रभुजी आफ्नो स्वर्ग राज्यका निम्ति मण्डलीका निम्ति तयारी बन्न सक्नु भन्ने प्रार्थना छ। धन्यवाद दिन्छौँ प्यारे पिता, आफ्नो एकदमै भाइ बहिनीले प्रभुजी तपाईँले फुलाउँदै फल्दै लानुमा सहायता गर्नु भन्ने बिन्ती प्रार्थना हो यसोमा पिता सुनेर ग्रहण गरिबक्सियोस्।
यसकारण त्यो समय नआउन्जेलसम्म हामीलाई धीरज धरिकन भाइ सन्तोष र बहिनी मरियमले एकअर्कालाई दुर्बल पात्रको रूपमा हेरेर साझा हकदारको रूपमा बाटोमा हिँडिरहनको लागि हजुरले सहायता गर्नुहोस्। यो बिन्ती प्रार्थना धन्यवाद साथ मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
हे पिता, हामी धन्यवाद दिन्छौँ। त्यो वचन यो छोराछोरीको बिचमा, भाइ बहिनीको बिचमा तपाईँले आजदेखि उसो अन्तिम समयसम्म पुरा गरिदिनुहोस् भनिकन प्रार्थना छ। किनभने शैतान चलाक छ। शैतानले धेरै दुईजना दम्पति जीवनमा हे पिता अनेक तरह समस्याहरू ल्याउन सक्छ। तरै पनि हे पिता तपाईँको वचनअनुसार दुईजना मिलिकन प्रार्थना गर्दै आफ्नो घर परिवारमा तपाईँले चाहे जस्तै तपाईँको इच्छा अनुसारको हे पिता दुईले पुरा गर्न सकेको हुन् भनिकन प्रार्थना गर्दछौँ। अब बाँकी समय तपाईँको हातमा दिन्छौँ, हजुरले सहायता गर्नुहोस् भन्दै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहमा राख्छौँ, पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
छोराको विवाहमा तपाईँले सबै कुरामा घटी कमी खाँचोमा तपाईँले पुरा गरिबक्सिनुहोस् सञ्चालनलाई परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। तपाईँ छोरी चाहिँ नजाने टोलो गाँठीको खतरा नजाने मात्र भुलमा तिमीहरू क्षमा दिइबक्सियोस् भन्ने म प्रार्थना गर्छु भन्छु। स्वर्गीय नाम पिता सुनि गर्नुहोस्। आमेन।
प्रभु तपाईँ यिनीहरूको जीवनमा एकदमै आशिषले तपाईँले चाहिँ अब भरपुर गरिबक्सिनुहोस् भन्दै धन्यवाद बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
सुन्दर परिवार तपाईँले बनाउनुहोस्। मण्डलीमा हे प्रभुजी अनि जहाँ जान्छन् प्रभुजी उहाँहरूको द्वारा अरू मार्फत प्रभुजी धेरैले उद्धार पाउने आत्मा बाँच्ने कारण तुल्याउनुहोस्, एउटा सुन्दर परिवार तुल्याउनुहोस् भन्दै तपाईँ प्रभु येशू ख्रीष्ट प्रभुजी तपाईँ आशिषको हातमा यहाँलाई नवदुल्ला दुलहीलाई सुम्पर्दै धन्यवाद बिन्ती प्रार्थनालाई मुक्तिदाता प्रभु येशूको पवित्र नाम स्वर्गमा ग्रहण गर्नुहोस्। आमेन।
प्रभु यी दुई दम्पति जीवनद्वारा तपाईँको महिमाको कारण बन्न सकेको होस्, फल्दै फुल्दै वृद्धि गर्दै तपाईँको महिमाको कारण बन्न सकेको होस् भन्दै हजुरको हातमा बाबु सन्तोष नानी मरियम हजुरको हातमा दिइहाल्दै रक्षा सहायता चाहँदै आशिष माग्दै बिन्ती धन्यवाद मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा चढाउँछु। स्वर्गमा विराजमान हुने पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
प्रार्थना गर्छौँ तपाईँमा स्थिर भएर जिउने आफ्नो छोराछोरी तुल्याउनुहोस् भनी बिन्ती गर्दछौँ प्रभु, यही बिन्ती गर्दछौँ। धन्यवाद। उनीहरू एक भएर एकले अर्कोलाई प्रेममा बाँधेर एउटै शरीर भएर प्रभु अगाडि बढ्न सकोस्। तपाईँको जीवन, तपाईँको एउटा असल छोराछोरी भएर तपाईँको गवाही दिने छोराछोरी तपाईँले तुल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद पिता, धन्यवाद यो सुनौलो अवसरको निम्ति। बाँकी रहल समय सबै तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष तपाईँ जीवित येशूको नाउँमा।
परमेश्वरले दया गर्नुहोस् भनी बिन्ती गर्दछु। सबै कुरो प्रभुले थाहा छ। भाइ बहिनीको उपस्थितिमा परमेश्वरको महिमा भएका होस् भनी बिन्ती गर्दछु। सम्पूर्ण कुरा प्रभुको हातमा राख्दै भुललाई क्षमा माग्दै धन्यवाद बिन्ती पुकाएर मुक्तिदाता प्रभु येशूको नाममा चाहन्छु। स्वर्गमा सुनेर ग्रहण गर्नुहोस्। आमेन।
हमेसा तपाईँको महिमा प्रशंसा भएको होस् भनी बिन्ती प्रार्थना गर्छु। मण्डलीमा आशिष कारण गर्न सकेको होस्, घर परिवारमा छरछिमेकीमा असल गवाही रहेको तपाईँको महिमा भएको होस् भन्दै भाइ र बहिनीलाई तपाईँको विश्वासघात होस् भन्दै बिन्ती बिनाले मेरो उद्धारकर्ता मुक्तिदाता प्रभु येशूको नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
आज भाइ सन्तोष, बहिनी मरियम यहाँले प्रभु येशूलाई समयमा मुक्तिदाताको रूपमा ग्रहण गरे। त्यसकारण प्रभुजी आज परमेश्वरको राज्यको हकवाला नागरिक यहाँहरू बन्न सके, सफल भए। हामी यसलाई धन्यवाद दिन्छौँ। त्यसमध्येबाट प्रभुजी आज फेरि यहाँहरूको बिचमा पवित्र बिहाको दिन समय यसरी मण्डलीमा जुटाइदिनु भयो। हामी यसलाई धन्यवाद दिन्छौँ परमेश्वर। यहाँको दाम्पत्य जीवनको लागि, आशिषमय जीवनको लागि, फलफल्दो जीवनको लागि हामी यसको जम्मा राख्छौँ। तपाईँले दया गरिबक्स्योस्। मण्डलीमा आशिष, यहाँको परिवारमा आशिष प्रभु तपाईँले राखिदिनुहोस्। धन्यवाद सहितको बिन्ती प्रार्थना प्रभु येशू मसीहको पवित्र नाममा ग्रहण गर्नुहोस्।
यसरी यो दुलादुलीले एकाअर्काको दाहिने हात मिलाएर प्रतिज्ञा गर्दै हुनुहुन्छ अथवा कसम खाँदै हुनुहुन्छ, बाचा बाँध्दै हुनुहुन्छ। र एउटा कुरा याद गर्नुहोस्, उहाँहरूले यसरी हात मात्रै होइन तर आफ्नो हृदय र आफ्नो मन पनि मिलाउनु पर्छ। आज म सन्तोष मण्डलीको सामने, प्रभुको सामने यो प्रतिज्ञा गर्छु कि
आज म सन्तोष मण्डलीको सामने, प्रभुको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि मरियमलाई
आजदेखि मरियमलाई मेरी पत्नी भनिकन
मेरी पत्नी भनिकन
स्वीकार गर्नेछु।
स्वीकार गर्नेछु।
मरियमलाई छोडी अरू कुनै पर स्त्रीलाई म मेरो मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
मरियमलाई छोडी अरू कुनै पर स्त्रीलाई म मेरो मन दिने छैन, आँखा लगाउने छैन।
मरियम बिरामी भएर मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि
मरियम बिरामी भएर मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
म उहाँलाई सहायता गर्नेछु। प्रभुको वचनले आज्ञा दिए मुताबिक म उहाँलाई आफ्नै शरीरलाई झैँ
प्रभुको वचनले आज्ञा दिए मुताबिक म उहाँलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नेछु
प्रेम गर्नेछु अनि मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
अनि मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु। अबदेखि उसो मरियमसँग मिलेर
अबदेखि उसो मरियमसँग मिलेर सँगै प्रार्थना गर्नेछु अनि पारिवारिक सेवा गर्नेछु र सङ्गतिमा लागिरहनेछु।
सँगै प्रार्थना गर्नेछु अनि पारिवारिक सेवा गर्नेछु र सङ्गतिमा लागिरहनेछु। यसरी हामीबाट मण्डली खडा हुनुपर्छ।
यसरी हामीबाट मण्डली खडा हुनुपर्छ।
त प्रभु, यसरी मलाई यो प्रतिज्ञा पुरा गर्न सहायता गर्नुहोस्।
त प्रभु, यसरी मलाई यो प्रतिज्ञा पुरा गर्न सहायता गर्नुहोस्।
आज म मरियम प्रभुको सामने, मण्डलीको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि सन्तोषलाई मेरो पति भनिकन
आज म मरियम प्रभुको सामुन्ने, मण्डलीको सामुन्ने यो प्रतिज्ञा गर्छु कि आजदेखि सन्तोषलाई मेरो पति भनिकन म
म स्वीकार गर्नेछु।
स्वीकार गर्नेछु।
उहाँलाई छोडी अरू कुनै परपुरुषलाई म मेरो मन दिने छुइनँ,
उहाँलाई छोडी अरू कुनै परपुरुषलाई म मेरो मन दिने छुइनँ,
आँखा लगाउने छुइनँ।
आँखा लगाउने छुइनँ।
मृत्युले अलग नपारेसम्म
मृत्युले अलग नपारेसम्म म उहाँदेखि अलग हुने छैन।
म उहाँदेखि अलग हुने छुइनँ। मैले कमाएको सबै कुराको दसौँ अंश
मैले कमाएको सबै कुराको दसौँ अंश
प्रभुको घरमा ल्याएर
प्रभुको घरमा ल्याएर प्रभुलाई, मण्डलीलाई सहायता गर्नेछु।
प्रभुलाई, मण्डलीलाई सहायता गर्नेछु। प्रभुको आज्ञा दिबक्सनु भए मुताबिक
प्रभुको आज्ञा दिइबक्सिनु भए मुताबिक म पतिको अधीनमा रहनेछु, उहाँको डर मान्नेछु।
म पतिको अधीनमा रहनेछु, उहाँको डर मान्नेछु। उहाँसँग मिली सधैँ सेवा सङ्गतिमा लाग्नेछु।
उहाँसँग मिली सधैँ सेवा सङ्गतिमा लाग्नेछु।
यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले मलाई सहायता गरून्।
यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले मलाई सहायता गरून्।
दयालु प्रभु, धन्यवाद चढाउँछौँ। भाइ सन्तोष बाबु र नानी मरियमले एकाअर्काप्रति अबदेखि उसो पति पत्नी भनी स्वीकार गर्नेछु भनिकन कसम खानुभयो, धन्यवाद चढाउँछौँ। र एकाअर्कालाई छोडी अरू परपुरुष पर स्त्रीसँग आँखा नलाउने कुरा प्रतिज्ञा गर्नुभयो, धन्यवाद चढाउँदछौँ। मण्डलीको सामने यसरी प्रतिज्ञा गर्नुभएको कारणले अबदेखि उसो उहाँहरू पति पत्नी भए भनिकन हामी मण्डलीमा घोषणा गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु येशू ख्रीष्टको रगतले किनेका छोराछोरीहरू जो हामी यहाँ छौँ, विश्वको छोर कुनामा छन्, सबैको साथमा साथै आजदेखि युगानुयुगसम्म हाम्रो बाबु सन्तोष र मरियमको साथमा सदा सर्वदा एकनास भइरहेका हुन्। आमेन। उठ। भाइ बहिनीले प्रतिज्ञा गर्नुभए मुताबिक अब उहाँहरू आजदेखि दुलादुली पति पत्नी भए भनिकन हामी मण्डलीमा घोषणा गर्दछौँ। हामी सबै उठेर गीत गाउँदै दुलादुलीलाई जसले भेट्न चाहनुहुन्छ भेट्नुहोस् र दुलादुलीलाई यहीँ अगाडि यसरी राखिन्छ अनि तपाईँहरूले भेट्नुहोस्। पहिला दिदीबहिनीहरू आउनुहोस् पछाडिबाट, अनि त्यसपछि दाजुभाइहरू उठ्नुहोस्।
नम्बर सुसमाचार सुनिराख है।
अब 1 मिनट बसिदिनुहोस्, त्यसपछि दुलादुलीका सबै नातेदार साथी सङ्गीहरू यहाँ अगाडि आउनुहोस्। अनि पर विवाह भोज तयार भएको छ, विवाह भोज खाएर मात्रै गइदिनुहोला। 1 मिनट बसिदिनुहोस्, अन्तिम प्रार्थना भइहाल्छ। दुलादुली बस्नुहोस्, अहिले एकछिनपछि भेट्नुहोस्।
हामी यसैको पुस्तक गीतको 376 नम्बर सुसमाचार सुनिराख है।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु येशू ख्रीष्टको रगतले किनिएका छोराछोरीहरू जो हामी यहाँ छौँ, विश्वको छोर कुनामा छन्, सबैको साथमा, साथै आजको नव दुलादुली सन्तोष र मरियमको साथमा सदा सर्वदा एकनास भइरहेका हौँ।
आमेन।
आमेन।